म झोले पक्कै भन्दिनँ, म कार्यकर्ता चाहिँ बन्छु।
पत्रकार राजीव खत्रीज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ।
मिडिया पत्रकार साथी यो बुझ्नुपर्छ, एक सिट बढ्यो।
बहुमतको सरकार आउँछ आउँछ आउनुपर्छ।
तपाईँ कोसँग लड्न र भिड्न अनि जित्न सक्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त, त्यो त होला नि त।
होइन, तपाईँकै प्रश्न अनुसार पार्टीले टिकट दियो अनि यो ठाउँमा लड भन्यो भनेदेखि त अब त्यो कुन ठाउँको टिकट हो, त्यो ठाउँमा को को नेता हुन्छन् भन्ने त अहिले त निर्क्यौल हुने कुरै नै होइन नि।
नमस्कार साथीहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा हामी एउटा विशेष विशेष पार्टी प्रवेश कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। आजको विशेष पक्ष के रहेको छ भन्ने कुरा सम्भवतः मैले तपाईहरुलाई भनिराख्नु नपर्ला, किनकि यसको प्रमाण तपाईहरुको उपस्थितिले नै देखाउँदैछ। तपाईहरुको क्यामेराको संख्या, तपाईहरु पत्रकारहरूको उपस्थिति र यहाँ रहनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक सदस्य, समर्थक, सहयात्री, सहकर्मी सबैजनाको उपस्थितिले देखाइरहेको छ कि यो विशेष क्षण किन विशेष छ भनेर। आज राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अर्को संयोग पनि रहेको छ कि यस पार्टीमा सम्भवतः नेपालको सबैभन्दा धेरै पत्रकारहरूको संख्या रहेको छ र त्यसमा पनि सफल पत्रकारहरूको। म आफै पनि 5 वर्ष टेलिभिजन कर्मीको रूपमा काम गरेको छु र अघि भर्खर केही पत्रकार साथीहरूलाई भन्दै थिएँ कि म आज त्यो कुराले मलाई सहज र एउटा राजनीतिक अभ्यास गर्न प्रवक्ताको रूपमा काम गर्नु पनि सघाएको छ विगतको अनुभवले। त्यस्तै हाम्रो पार्टीको एउटा अभियानबाट सुरु भयो, यसको अभियन्ता, यसको नायक, यसको सुरुवातकर्ता हाम्रा पार्टी सभापति नै पत्रकारिताको पृष्ठभूमिबाट आउनुभएको छ र आज जस्तै सोभिता गौतम, निशा डाङ्गी, दीपक बोहरा लगायत अन्य धेरै पत्रकारहरूको लिस्टमा आज एउटा अर्को पत्रकार राजनीतिक कर्मीको रूपमा आजदेखि परिचित हुँदै हुनुहुन्छ र हामी एउटा आशलाग्दो अनुहार, एउटा सक्षम, सबल र यो देशलाई विभिन्न आवाजविहीनहरूको आवाजको रूपमा काम गरिरहनु भएको सफल पत्रकार, चर्चित अनुहार, हाम्रा मित्र र आजदेखिको सहयात्री पत्रकार राजीव खत्रीज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ र उहाँलाई स्वागत गर्ने क्रममा ब्याच लगाएर उहाँलाई स्वागत गरिदिन पार्टीका कार्यवाहक सभापति आदरणीय दिपी अर्यालज्यूलाई अनुरोध गर्दछु। राजीवजी, अब आज यहाँ घन्टी बजाउँ, पछि देशभरि घन्टी बजाउनु छ।
घन्टी बजाउँ।
राजीवजीसँगै हामीसँग आज उहाँको समूह, उहाँ सँगसँगै जोडिने धेरैजना हुनुहुन्छ, उहाँहरूको नाम पनि म लिन चाहन्छु। राजीव खत्रीज्यू हामीसँग जोडिसक्नुभयो, जो उहाँको ठेगाना किर्तिपुर काठमाडौँ रहेको छ। उहाँ सञ्चारकर्मीको रूपमा कार्यरत हुनुहुन्छ। राजन बुढाथोकी हुनुहुन्छ किर्तिपुरबाटै, उहाँ व्यवसायी हुनुहुन्छ। राजनजीलाई मैले अगाडि आउन अनुरोध गरेँ, उहाँ कहाँ हुनुहुन्छ? यसरी नै सुरज थापा हुनुहुन्छ, सिन्धुपाल्चोकबाट सामाजिक अभियन्ता हुनुहुन्छ। सुरज थापा सिन्धुपाल्चोक निवासी सुरज थापाज्यूलाई आउन अनुरोध गरेँ। यसरी नै राजेश खड्कीजी, सुजन बुढाथोकीजी काभ्रे पलाञ्चोकबाट हुनुहुन्छ। उहाँ विगतमा नेकपा एमालेमा रहनु भएको थियो र महाधिवेशन हुँदै गरेको बेलामा उहाँले पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने निर्णय गर्नुभएको छ। पूर्ण शाही हुनुहुन्छ काठमाडौँबाट, उहाँ विगतमा माओवादी केन्द्रमा रहनु भएको
तिम्रो यो होइन कुन चाहिँ भइसक्यो हौ अनि त्यही त गर्न खोजिरहेको छु।
पूर्ण शाहीजी।
यो होइन तिम्रो हो, त्यही त
रूपानन्द भण्डारीजी अछामबाट हुनुहुन्छ।
उहाँ पनि विगतमा नेकपा एमालेमा आबद्ध रहनु भएको छ।
लु तिमी आधार गर, त्यही त गरिदिँदैछु त।
दिव्य परियारी चौधरी हुनुहुन्छ कैलालीबाट, उहाँ साहित्यकार कवि हुनुहुन्छ र नागरिक अभियन्ता पनि हुनुहुन्छ।
अनि यो होइन तिम्रो, अनि यही त हो त। अनि पछाडिबाट जुम हुन्छ, तिम्रो जुमै यति रह।
यसरी नै सुरज जी हुनुहुन्छ डोटीबाट, सुरज जागिरे।
यो त मेरो हो नि, तिम्रो यो होइन, तिम्रो जुमै यति छ। अनि
यसरी डोटीबाटै हुनुहुन्छ कवीर सुनारजी हुनुहुन्छ। यसरी डोटीबाट नै हुनुहुन्छ प्रवीण बलायरज्यू। मैले फेरि नाम दोहोऱ्याउन चाहे, राजीव खत्रीज्यू पश्चात राजन बुढाथोकीज्यू ब्याच लगाएर गइसक्नुभयो, सुरज थापाज्यू, राजेश खड्कीज्यू, सुजन बुढाथोकीज्यू, सुरेश तामाङज्यू, पूर्ण शाहीज्यू, रूपानन्द भण्डारीज्यू, दिव्य परियारी चौधरीज्यू,
खिच्दिनु, खिच्दिरह अहिले एकछिनमा फेरि अफ हुन्छ। भरे गएर काट्नु मिल्छ त।
दिव्य प्रयासी चौधरीज्यू, सुरज जागिरेज्यू, कवीर सुनारा, प्रवीण बलायर, तिनैजना डोटीबाट हुनुहुन्छ। उहाँहरूलाई अगाडि आउन र ब्याच ग्रहण गरिदिन अनुरोध गरे। त्यसपछि अर्को लिस्ट छ। अर्को लिस्टमा रहनु भएको छ सुदीप खतिवडाज्यू टोखाबाट, राजकुमार श्रेष्ठज्यू चन्द्रागिरी 2बाट, किरण श्रेष्ठज्यू चन्द्रागिरीबाट, शोभा श्रेष्ठज्यू कालीमाटीबाट, रुद्रबहादुर कार्कीज्यू सङ्खुवा सभाबाट, कृपा महर्जनज्यू शङ्खपुर काठमाडौँबाट, राजकुमार श्रेष्ठज्यू काभ्रे पलाञ्चोकबाट, दुर्गा परियारज्यू पर्वतबाट, मदनज्यू हुनुहुन्छ सिन्धुपाल्चोकबाट। फेरि मैले रिपिट गर्न चाहे, सुदीप खतिवडाज्यू टोखाबाट, राजकुमार श्रेष्ठज्यू चन्द्रागिरीबाट, किरण श्रेष्ठज्यू चन्द्रागिरीबाट, शोभा श्रेष्ठज्यू कालीमाटीबाट, रुद्रबहादुर कार्कीज्यू सङ्खुवा सभाबाट, कृपा महर्जनज्यू शङ्खपुरबाट, राजकुमार श्रेष्ठज्यू काभ्रे पलाञ्चोकबाट, दुर्गा परियारज्यू पर्वतबाट, मदनजी सिन्धुपाल्चोकबाट। आज पार्टी प्रवेश गर्न चाहनुहुने दुईजना नाम अझै मैले थप पाएको छु। डोल्पाबाट हुनुहुन्छ राजेन्द्र सार्कीज्यू र कैलालीबाट हुनुहुन्छ प्रिन्स बमज्यू। दुवैजनालाई अगाडि आउन र पार्टी प्रवेशको क्रममा ब्याच ग्रहण गर्न अनुरोध गरेँ। अब अर्को दुईवटा नाम फेरि पाएको छु। एउटा रहेको छ भवानी शङ्कर अर्यालज्यू, 90 वर्षका बा हुनुहुन्छ भवानी शङ्कर अर्यालज्यू। भवानी शङ्कर अर्यालज्यू, नमस्कार हजुर, स्वागत छ तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा। अब केही बेरको लागि रोकौँ र मन्तव्य अनि त्यसपछि फेरि आउनु मन्तव्य मात्र छ।
त्यति बेला ठ्याक्कै भन्ने हो भने महाभारतमा जसरी कौरव र पाण्डवको युद्ध हुने समयमा को कौरवको पक्षमा को पाण्डवको पक्षमा लाग्ने भनेर एउटा परिस्थिति जति बेला सिर्जना भएको थियो, त्यसै गरी नेपाली राजनीतिमा यति बेला कौरव र पाण्डवको को पक्षमा को विपक्षमा रहने भन्ने अवस्था यति बेला थियो। र मैले यति बेला पत्रकारितामा रहँदा जतिखेरसम्म मैले भुइँ मान्छेको आवाज बोलेँ भन्ने मलाई लाग्छ। सिंहदरबारभित्र या बालुवाटारभित्र मन्त्री परिषदका बैठकहरू रहँदा त्यहाँ के निर्णय भए र त्यो निर्णय बाहिर आएर प्रवक्ताले भन्दै गर्दा जस्ताको तस्तै मैले त्यसलाई पस्किनलाई कहिले पनि रुचाइनँ। आखिर उनीहरूले गरेको निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भन्ने नजरबाट मैले हेरेँ र त्यही किसिमको पत्रकारिता गरेँ। त्यो माया मैले यहाँ देखेको आज। म आज राजनीतिमा मैले पहिलो खुड्किलो राख्दै गर्दा मेरो जीवनमा पहिलोपटक राजनीतिक दलको सदस्य बनिँदै गर्दा र म आज पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रासपाको पक्ष लिएको हो।
रेकर्ड छ भाइ, रेकर्ड छ। तिमी ढुक्क हौ, तर तिम्रो जुम अलिक सानो भयो के लेन्स, पछि मिलाउनु ल।
र यो बेला भनेको कौरवको पक्षमा लाग्ने हो कि पाण्डवको पक्षमा? फेरि कौरव, म पाण्डवको पक्षमा आउँदै गर्दा मैले चाहिँ धर्म, म सत्यको पक्षमा, म धार्मिक भएर धर्म आफ्नो पुरा गर्दैछु भन्दिनँ। कौरवको पक्षमा लागेर पनि फेरि त्यहाँ पनि धर्म निर्वाह गर्न सकिन्छ फेरि, किनभने पापमा पनि धर्म हुन्छ र धर्ममा पनि धर्म हुन्छ। यदि तपाईँ पापको पक्षमा लागेर पूर्ण रूपमा त्यहाँ वफादार रहनुहुन्छ भने त्यो पनि धर्म हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, शिशुपालले कृष्णलाई 100 गाली गर्छ, अन्त्यमा कृष्णद्वारा चक्रले काटेर शिशुपालको मृत्यु हुन्छ, तर शिशुपाल कृष्णमै विलीन हुन्छ। कारण किन भन्दा उसले अधर्ममा पनि धर्म पुरा गरेको थियो। विषले यदि विषको काम गरेन भने त्यो धर्म हुँदैन विषको। त्यसैले गर्दाखेरि जो जो जहाँ जहाँ बसेर पनि धर्म निर्वाह गर्न सकिन्छ। मैले चाहिँ मेरो धर्म आज 20 वर्षको पत्रकारितालाई पूर्ण विराम लगाउँदै मेरो लागि यो राजनीतिको महाभारतमा मैले पाण्डव पक्ष चाहिँ मैले राजसभालाई बुझेँ यतिको समयसम्म। त्यस कारणले मैले आज यो पक्षबाट अबको न्याय र अन्याय बिचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने मैले आजबाट उद्घोष गरेँ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय घन्टी।
राजीवजीसँग यहाँ थुप्रै जिज्ञासाहरू राख्नुहुन्छ। त्योभन्दा अगाडि हामीसँग केही नामहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि समाहित हुने नामहरू सिर्फ केन्द्रीय कार्यालयको प्राङ्गणमा मात्र होइन, देशैभरि यो प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ। त्यसै गरी आज अर्को नाम छ हामीसँग, महेश तुलाचनजी बागलुङबाट हुनुहुन्छ। महेश तुलाचनजी, उहाँलाई पनि एकछिन स्वागत गरौँ। र सञ्चारकर्मी साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि धेरै सञ्चारकर्मी साथीहरू राजनीतिक नेतृत्व सम्हाल्दै जोडिनु भयो भन्दै गर्दाखेरि यहाँले एउटा कुरा चाहिँ स्पष्ट आम जनतामा पुर्याइदिनुपर्छ। सञ्चार जगतको जिम्मेवारी पनि बोकेर राजनीतिक क्षेत्रभित्र जिम्मेवारी लिन पाइँदैन। आज सञ्चार जगतबाट बिट मार्दै, आफ्नो जिम्मेवारी बिट मार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेतृत्व सम्हाल्न जोडिनुभएका राजीवजीले पनि आफ्नो सञ्चार जगतको त्यो जिम्मेवारीको बिट मार्नु भएको छ। त्यसकारण जति पनि सञ्चारकर्मी साथीहरू र जुन जुन पेसामा जोडिनु भएको थियो, अरू नेतृत्वमा जोडिनु भएका साथीहरू, उहाँहरूले आफ्नो त्यो पेसाको जिम्मेवारीको बिट मारेर त्यसपछि नेतृत्व जिम्मेवारी सम्हाल्नु भएको हुँदा यहाँहरूले एउटा सूचना चाहिँ स्पष्ट रूपमा आम जनतामा पुर्याइदिन अनुरोध गर्न चाहन्छु कि सञ्चारकर्मी बन्नुहोस् कि नेतृत्व सम्हाल्नुहोस्। त्यसै गरी आज राजीवजीले हामी माझ आफ्नो सञ्चार जगतमा यति लामो यो अनुभवलाई बिट मार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेर नेपाली जनताको त्यो नेतृत्व सम्हाल्ने गरी यहाँहरूमाझ आफ्नो प्रण गरिसक्नु भएको छ, त्यो आफ्नो जिम्मेवारी व्यक्त गरिसक्नु भएको छ। मलाई थाहा छ यहाँका थुप्रै जिज्ञासाहरू छन्, त्यो जिज्ञासाहरू वान बाई वान यहाँले राख्न सक्नुहुन्छ र राजीवजीले यहाँबाट त्यो जिज्ञासालाई सम्बोधन गर्नुहुनेछ।
हस्, धन्यवाद राज सर। पहिला मैले सरले भनेकै कुरालाई मैले सहमति जनाएँ, किनभने धेरैले अहिले प्रश्न उठाइरहेको एउटा विषय भनेको पत्रकारिता र राजनीति सँगसँगै राजीव खत्रीको चाहिँ कसरी गयो भनेर राखेको मैले देखेँ, तर हुँदै होइन। मैले 29 गते मैले मेरो पत्रकारिताको 20 वर्षीय करियरलाई स्थगन गरेर अबको राजनीतिक यात्रा आरम्भ गरेको हुँ। मैले जति बेला पत्रकारिता गरेँ कहिले पनि राजनीतिक दलको झोला बोकिनँ र आज म राजनीतिक दलको झोला बोकेर कार्यकर्ता, आम कार्यकर्ता भएर, तर विवेक शून्य, फेरि त्यो एउटा मैले बारम्बार कार्यक्रममा उठाउने गरेको त्यो झोले भन्ने शब्द उठाउने गरेको छु र त पनि झोले बन्न गइस् नि होइन राजीव खत्री भनेर भन्ने पनि सुन्छु म। तर झोले भनेको तपाईँ विचारको बन्दगी राखेर तपाईँ होमा हो मात्रै मिलाउनुहुन्छ भने झोले हो, तर तपाईँ कार्यकर्ता बन्ने हो भनेदेखि कार्यकर्ताको चाहिँ विचार हुन्छ, विवेकको प्रयोग गर्छ। र म चाहिँ कार्यकर्ता बन्नका लागि राजसभामा प्रवेश गरेको छु। अब केही समयमै अब म तपाईँहरूको प्रश्नबाट जवाफ दिने प्रयास गर्छु।
यदि उम्मेदवार बन्नुभयो भने कुन क्षेत्रबाट?
उम्मेदवारको विषयमा मैले मेरा रुचिहरू हुन सक्लान्, मेरा आफ्ना केही कुराहरू हुन सक्लान्, तर आज मैले कुनै पनि क्षेत्र या यो भनेको छैन पार्टी। अब म किनभने म यो संस्थामा आबद्ध भइसकिसकेपछि टिमवर्कको कुरा हुन्छ, संस्थाको कुरा हुन्छ, सरसल्लाहका कुरा हुन्छन्। म एक्लै थिएँ भनेदेखि त म स्वतन्त्र रूपमा उठेर म यो क्षेत्रबाट चुनाव उठ्छु भन्थेँ होला, तर मैले अब त्यो भन्ने अधिकार गुमाइसकेको छु। तर केही क्षेत्रहरू छन् मेरा सोचाइहरूमा, पक्कै पनि केही दिनमा म यो क्षेत्रमा चाहिँ काम गर्न चाहना छ भनेर भन्छु म।
तपाईँको व्यक्तिगत चाहना बताइदिनुहोस् न। व्यक्तिगत चाहना।
त्यो चाहना भन्नका लागि पनि मैले केही समय कुर्नै पर्नेछ, यति चाहिँ यहाँहरूले बुझ्नुहुन्छ।
राजीव दाइ, जस्तो छ नि दाइ, धेरै पार्टीहरू छन्, तपाईँ आफै पनि पार्टी खोल्न सक्नुहुन्थ्यो। एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, अहिले आएका नयाँ दलहरू छ, हर्क साम्पाङको दल छुट्टै छ, तर रासपा नै किन?
एमाले छ।
मैले अघि नै भनिसकेँ, म हर्कको पार्टी छ, बालेनको त अहिले पार्टी उहाँको छैन, त्यसपछि अन्य वैकल्पिक कुलमान सरको उहाँको पार्टी छ, सबै पार्टीहरू छन्। तर सबै पार्टी कुनै न कुनै एउटा मैले भनेको अस्ति केही एउटा कार्यक्रममा पनि भनेको थिएँ मैले, वैकल्पिक राजनीतिको केन्द्रबिन्दु चाहिँ अब रासपा हो। समय ढिलो चाँडो हुने भनेको यहीँ नै हो। त्यस कारणले मैले अघि नै इङ्गित गरिसकेँ नि, पाण्डव पक्षको कुरा गरिसकेँ नि, पाण्डवको नेतृत्व कसले गर्दैछ भन्दाखेरि जहाँ पाण्डवहरू छन् भनेदेखि अहिले म किन अन्त बढालिन्छु, म त सिधै पाण्डवकोमै आइपुग्छु नि त। तर हजुर हो, अलिकति के भने धेरै साथीहरूले अहिले
गगन थापासँग प्रतिस्पर्धा गर्ने कुरा पनि हो तपाईँको।
सामाजिक सञ्जालमा त्यही आइरहेको छ,
क्षेत्र नम्बर 4 को कुरा मलाई गर्नुभएको छ।
गगन थापा के हो खास?
क्षेत्र नम्बर 4 को कुरा के भन्दाखेरि म त्यो ठाउँको मतदाता हो। यस अगाडि मैले गगन थापालाई मतदान गरेको एउटा मतदाता पनि हो।
गगन थापालाई भोट हाल्नु भएको।
त्यस कारणले मलाई धेरैले त्यहाँ भन्नुभएको, तर त्यो कुरा पनि पूर्ण रूपमा सत्य नहुन सक्छ।
एउटा प्रश्न, महेश बस्नेतले एमालेमा जस्तो रोल प्ले गरिराख्नु भएको छ पछिल्लो समय, त्यही रोल प्ले गर्नलाई रासोपामा तपाईँ आउनुभयो भन्ने छ नि।
ठिक छ, उहाँले मैले अघि नै भनिसकेँ, धर्मको कुरा अधर्मभित्र पनि धर्म हुन्छ र धर्मभित्र पनि धर्म हुन्छ। अब उहाँले के भित्रको धर्म पुरा गर्नुभयो उहाँको विषय मैले भन्न आवश्यक रहँदैन, तर म चाहिँ धर्मभित्रको धर्म पुरा गर्न आएको छु, यति
फेरि एउटा टाइमका छ क्या त्यसमा नि।
तपाईँलाई चाहिँ राजावादीको ट्याग पनि लाग्छ नि, तपाईँलाई आफै थाहा छ, तपाईँले आफै भन्नुभएको छ।
हो। हो, मैले यो विषयमा के हो भने राजावादीको ब्लेम लाग्ने कुरा या गणतन्त्र कुरा, सङ्घीयताका कुरा, धर्मनिरपेक्षताका कुराहरूमा मेरा केही फरक मतहरू हुन सक्छन्, मैले त्यो मेरो आफ्नो हो। तर राजतन्त्रको विषयमा मैले अहिलेसम्म टिका टिप्पणी गरेको विषय भनेको के हो भन्दाखेरि धेरै मानिसहरूले हामीले परिवर्तनको जब कुरा गर्छौँ, मैले पत्रकारिताको तर्फबाट परिवर्तनको कुरा गर्छु, सङ्घीयतामाथि हमला भयो भनेर भन्नेका आवाजहरू मैले सुनेको छु। मैले भ्रष्टाचारको विषयमा जतिखेर मैले टेलिभिजनमा कुरा गरेँ, दलहरूको विरुद्धमा यसले बोल्यो भनेको धेरै सुने। त्यसकारण मैले जहिले पनि के भने यदि मैले गरेका विषय सुशासनका कुरा या भ्रष्टाचार विरुद्धका कुरा या पारदर्शिताका कुरा, समानताका कुरा, स्वतन्त्रताका कुरा, भाइचाराका कुरा मैले गर्दाखेरि चाहिँ त्यो व्यवस्था विरुद्ध हुन्छ भनेदेखि त्यो व्यवस्था कमजोर धरातलभित्र उभिएको छ भनेर मैले बारम्बार भनेको। र मैले जहिले पनि एउटा तुलना गर्ने के पनि गर्ने गरेको थिएँ भने छु, आज पनि छु। 17 साल 7 साल पछाडिका परिवर्तन बिचमा जति फेजहरू परिवर्तन हुँदै आए र त्यो बिचमा जे जस्ता घटनाक्रमहरू भए त्यो पछाडि 46 साल पछाडिको अवस्थामा हामीले जुन किसिमको सोच या 62-63 को आन्दोलन पछाडि जुन किसिमको परिवर्तनको अपेक्षा हामीले खोजेका थियौँ त्यो पुरा भयो कि भएन भन्दाखेरि पुरा भएन। पुरा नभइसकेपछि बरु त्यो समय नै ठिक थियो, कम्तीमा आधार त तयार भएको थियो, त्यसपछि अपेक्षा अनुसार किन भएन भनेर मैले जहिले पनि प्रश्न उठाएको।
उद्योग कल कारखानाको कुरा गर्दा हौँ, मैले केही समय अगाडि मात्रै यहीँ दोलखाबाट फर्किने बेलाको क्रमको एउटा ढुङ्गा कारखानाको कुरा गरेको थिएँ मैले। राज संस्थाको पालमा 2035 सालमा सुरु भएको उद्योग आज बन्द अवस्थामा छ भनेपछि हामीलाई यो गणतन्त्रले कहाँ पुर्यायो भनेर मैले प्रश्न, त्यो भनेको त गणतन्त्रप्रतिको मेरो प्रेम पनि त होला नि।
व्यक्तिगत रूपमा राजीवजीलाई यो राजनीतिक छातामुनि समाहित हुँदै गर्दा फाइदा हुन्छ भन्ने कुरा गौण कुरा हो। समाजलाई उहाँ जस्तो एउटा पत्रकारिता जगतमा, सञ्चार जगतमा परिचित र नेपाली जनतालाई हरदम सञ्चार माध्यम मार्फत जागरुक गराउने एउटा क्षमतावान व्यक्तित्व सधैँ प्रश्न सोध्ने ठाउँबाट अब जवाफ दिने ठाउँमा आउँदै गर्दाखेरि नेपाली जनताको लागि चाहिँ पक्कै पनि यो फाइदाको कुरा हो। कम्तीमा त्यो प्रश्न सोध्नेहरू प्रश्नको जवाफ दिने ठाउँमा पुग्दै गर्दाखेरि त्यो कति जिम्मेवारी भएर प्रस्तुत हुनुपर्छ र कति कुराहरू सम्हालिनुपर्छ भन्ने कुरामा उनीहरू निकै नै त्यसमा सचेत हुने भएको हुँदा नेपाली जनताको लागि चाहिँ निकै फाइदाको कुरा हो।
अब जस्तो अन्त्यमा पछिल्लो समय चाहिँ राजसभाले भाइरल म्यानको खोजी गर्यो होइन भन्ने आरोप तपाईँहरूलाई लागिरहेको छ। जस्तो उच्च पदमा बसेका व्यक्तित्वहरू, अलिकति समाजमा पकड भएका होइन, सामाजिक पकड भएका व्यक्तिहरू तपाईँहरूले चाहिँ समाउनु भयो भन्ने आरोप छ।
मैले अघि भर्खर भनेको थिएँ नि, तुलसीपुर, दाङको तुलसीपुरमा 1000जना राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवेश गर्दै गर्दाखेरि त्यहाँ थारू समुदायबाट सबैभन्दा पछाडिको गाउँबाट पनि हुनुहुन्थ्यो, सबैभन्दा दलित जनजातिबाट, दलितबाट पनि हुनुहुन्थ्यो, जनजातिबाट पनि हुनुहुन्थ्यो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ अब चर्चित अनुहारहरूलाई चाहिँ सञ्चार जगतका साथीहरूले क्यामेरामा कैद गरिदिनुहुन्छ र यहाँहरूले नै भाइरल बनाइदिनुहुन्छ। तर यो देशले नचिनेका र यो देशलाई चिनेका नागरिकहरूलाई चाहिँ यहाँहरूले पनि अलिकति छायामा पारिदिएको कि भन्ने हाम्रो पनि गुनासो छ। त्यसकारण।
जसरी हुन्छ यो पालि त परिवर्तनको पक्षमा वैकल्पिक शक्ति हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब मूलधारको राजनीतिमा लिएर आउनुपर्छ भनेर नागरिकहरू त एकसाथ अगाडि बढिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिइराख्नु भएको छ। र वैकल्पिक शक्तिमा जो चाहिँ पार्टी दर्ता गरेर आइराख्नु भएको छ नि, उहाँहरूलाई पनि नागरिकले के भनिराख्नु भएको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल। राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदै गर्दा किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले पछ्याउन सक्नु भएन, किन समर्थन गर्न सक्नु भएन, त्यहीँ किन तपाईँहरू जान सक्नु भएन भनेर आम नागरिकहरूले ग्राउन्ड लेभलबाट त उहाँहरूलाई एकदम धेरै प्रेसर दिइराख्नु भएको छ नि।
अब नयाँ पार्टीहरू खोलेका छन् होइन, विभिन्न परिचित युवाहरूको नेतृत्वमा नयाँ पार्टीहरू पनि अहिले स्थापित भएको अवस्था छ, निर्वाचनमा सहभागी हुने भनेर दाउ दर्ता भएको अवस्था छ। अब उहाँहरूसँग मिलेको भए त राम्रो हुन्थ्यो, तपाईँहरू मिल्न सक्नु भएन भन्ने खालको पनि छ कि नानी?
यो मिल्न नसक्नु भएको होइन, हामीले अब विभिन्न संवाद समितिहरू बनाएर उहाँहरूसँगको धेरै नै चरणबाट चाहिँ संवादहरू भइराखेको अवस्था छ। र तपाईँले आज बिहान भर्खर पनि असीम शाह हाम्रो मान्यज्यूको पोस्ट पनि हेर्नुभएको नै थियो होला होइन, जहाँ चाहिँ अब रवि दाई सँगसँगै कुलमान घिसिङ र बालेनसँगै हिँडेकोवाला पोस्ट पनि देख्नु भएको थियो होला। उहाँहरूले सहकार्य गरि नै राख्नु भएको छ आफ्नो ठाउँबाट। उहाँहरूले पार्टी मिल्नको लागि युथहरू र वैकल्पिक शक्तिहरू मिलेर मूलधारको राजनीतिमा आउनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै होमवर्क गरिराखेको छ, उहाँहरूलाई कन्भिन्स गराउने कामहरू गरि नै राखेको छ नि।
भनेपछि जसरी अब वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोजिरहेका केही नयाँ शक्तिहरू छन्, उहाँहरूसँग तपाईँहरूको एकता।
एकदमै एकदमै त्यो एकता हुन जरुरी छ। यदि नयाँ नयाँ पनि मिल्न सकेन भने भोलि पर्सि पुरानाले हाइज्याक गर्ने अवस्था आउन सक्छ क्या।
हर्क साम्पाङ त एक्लै म दुई तिहाई ल्याउँछु भनेर तातिरहनु भएको छ पूर्वमा, के हो?
उहाँलाई शुभकामना छ। उहाँलाई अब एक्लै लड्छौँ होइन, अब म चाहिँ आफ्नो तरिकाले नेतृत्व लिन्छु भनेर आउनु भएको छ, उहाँलाई शुभकामना छ। हामीले भन्ने यति नै हो।
भनेपछि तपाईँहरूको एक हुन सक्नुहुन्न तपाईँहरू हर्क साम्पाङसँग।
होइन, संवाद भइराखेको छ होइन। अब संवाद हुँदा हुँदै पनि उहाँ एक हुन चाहनु भएन भने त अब हामीले के गर्नु छ र? अब हामीले केही भन्न मिल्दैन, उहाँलाई शुभकामना दिने बाहेक।
यो निर्वाचनमा तपाईँहरू बहुमत ल्याएर सरकार बनाउन सक्नुहुन्छ?
बहुमत बनाएर सरकार बनाउनको लागि अब आम नागरिकहरूले मत परिवर्तन गर्नु पर्यो, मतको क्रान्ति गर्नु पर्यो होइन। म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु, जुन चाहिँ एक वर्ष अगाडि काठमाडौँ महानगरपालिका 16 नम्बर वडाको चुनाव हुँदै गर्दाखेरि, यही वडाको चुनाव हुँदै गर्दाखेरि म यो वनस्थलीको बुथमा चाहिँ बसेको थिएँ होइन। त्यहाँनिर एकजना बुवालाई मैले, बुवा तपाईँले चाहिँ अब परिवर्तनको पक्षमा चाहिँ मत परिवर्तन गर्नुपर्छ, अब वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भनेर भन्दै गर्दा उहाँले मलाई कस्तो घतलाग्दो कुरा गर्नुभएको थियो क्या। बुवाले यत्रो वर्षसम्म हामीलाई यी पुराना दलले, जुन दललाई हामीले आजको दिनसम्म समर्थन गरेर उहाँहरूलाई नै जिताइराखेका थियौँ, उहाँहरूले हामीलाई अँगालो मारेर हाम्रो पिठ्यौँमा छुरा रोपिराख्नु भएको थियो। तर अब हामी आम नागरिकहरू हामी पार्टी परिवर्तन गर्दैनौँ, हामी मत परिवर्तन गर्छौँ, हामी उहाँहरूलाई अँगालो मार्छौँ र उहाँहरूकै पिठ्यौँमा हामी छुरा रोप्छौँ भनेर भन्नुभएको थियो।
यो निर्वाचनमा दुई तिहाई ल्याउने तपाईँहरू, यो निर्वाचनमा दुई तिहाई ल्याउन तपाईँहरू पुरा तपाईँहरूको कन्फिडेन्स छ।
एकदमै अब पनि एकदमै किन कन्फिडेन्स छ भन्दाखेरि नागरिक सचेत हुनुभएको छ। नागरिकहरूले अब परिवर्तनको पक्षमा अब पनि नसुध्रिए होइन देश खाडलमा जान्छ, नागरिकहरूले अनुमान लगाइसक्नु भएको छ। यत्रा धेरै तपाईँको भ्रष्टाचारका काण्डमा मुछिएकाहरू 5 लाख रुपियाँ 5 लाख धरौटीमा रिहा भइराखेका कुराहरू आम नागरिकमा आउँदै गर्दाखेरि होइन नागरिकहरूमा उहाँहरूप्रति यिनीहरूले चाहिँ केही गर्दैनन्, अब यिनीहरू आफ्नो दुलो सजाउनको लागि मात्रै हिँडिराखेका छन् भन्ने खालका प्रतिक्रियाहरू नागरिकहरूले दिइराख्नु भएको छ। हामीले ग्राउन्ड लेभलमा सुनिराखेका छौँ। हामी पठाउमा ट्राभल गर्दाखेरि पनि नागरिकहरूको आवाज त्यही हुन्छ, हामी ट्याक्सी चढ्दा पनि त्यही हुन्छ, हामी लोकल गाडी चढ्दाखेरि पनि नागरिकहरूको मुखमा चाहिँ अब हामी परिवर्तनको पक्षमा उभिन्छौँ भनेर नागरिकहरू एकजुट हुनुभएको छ। त्यही भएर बहुमतको सरकार आउँछ आउँछ आउनुपर्छ।
अहिले तपाईँहरूको राष्ट्रपति
जस्तो अब आज चर्चित पत्रकार राजीव खत्री पार्टी प्रवेश गर्नुभयो होइन, पत्रकारिता जगतमा उहाँले आफ्नो एउटा विशिष्ट पहिचान बनाउनु भएको थियो, उहाँको उपस्थितिले पार्टीमा कस्तो प्रभाव राख्ला?
मोबाइल
युवाहरू यसरी नै सक्रिय भएर आउँदै गर्दाखेरि उहाँको उपस्थितिले पार्टीमा त एक प्रकारको एउटा छुट्टै एउटा नेतृत्व नै पाएको जस्तो, अब आम नागरिकहरूको मुद्दा उठाइराखेको मान्छे एउटा पत्रकारितामा 20औं वर्षसम्म लागेर सहकर्मी एक्ज्याक्टली रवि दाई जसरी अहिले प्रखर वक्ताको रूपमा आम नागरिकहरूको मुद्दाहरू उठाउँदै गर्दाखेरि उहाँ चाहिँ अब होइन, अब चाहिँ मैले पत्रकारिताबाट भन्दा पनि सिधै राजनीतिमा प्रवेश गरेर चाहिँ आम नागरिकहरूको मुद्दालाई अझ बढी उजागर गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि युथहरूमा चाहिँ के प्रभाव पर्न जान्छ भन्दाखेरि अब होइन यस्तो प्रखर व्यक्तिहरू त पोलिटिक्समा आइराख्नु भएको छ भने अब हामीले पनि पोलिटिक्स गर्नुपर्छ, निस्वार्थको राजनीति जस्ट देशको लागि हित हुने गरेर हामीले राजनीति गर्नुपर्छ भनेर युवाहरू अझै धेरै उत्साहित भएर आउनुहुन्छ जस्तो लाग्छ।
कुनै समय रवि लामिछानेको सहकर्मी पनि हुनुहुन्थ्यो। जस्तो तपाईँ आफै पनि रासोपाभित्र एउटा प्रभावशाली नेत्रीको रूपमा परिचित हुनुहुन्छ होइन, निर्वाचन नजिकै छ, के योजना बनाउनु
योजना अब बनाइ नै राखिएको छ होइन, अब भोलि पर्सिबाट बिस्तारै ती कुराहरू बाहिर निस्किँदै गर्ला।
हिजोको दिनमा पत्रकारिता गर्दा पनि मैले पत्रकारिता गरेको राजनीतिक पत्रकारिता नै हो, राजनीतिभित्रकै कुरा हो। त्यस कारणले गर्दा त्यो विषयवस्तु बुझाइ, राजनीतिप्रतिको चेत हिजो पनि थियो, आज अलिक सजिलो भएको छ। हिजो प्रश्न गरिन्थ्यो, आज पनि प्रश्न त गर्छु, प्रश्न नगर्ने भन्ने कुरा होइन, प्रश्न सधैँभरि गरिन्छ एकले अर्कालाई, तर आज चाहिँ प्र्याक्टिकल गर्ने ठाउँमा पनि आफूलाई उभ्याएको छु, त्यति हो।
तपाईँले बडो खरो बोल्नुहुन्थ्यो पत्रकार हुँदै गर्दाखेरि, अब त जिम्मेवारी पनि थपिन्छ, जिम्मेवारिता बोध पनि गर्नुपर्ने हुन्छ। तपाईँलाई पनि प्रश्न गर्ने तमाम प्रश्नहरू उठ्छन् होला, त्यसलाई कसरी ट्याकल गर्नु होला?
एकदम एकदम पक्कै पनि मैले त जहाँ पनि भन्ने गरेको छु, तपाईँको महाभारतमा यदि अर्जुनले कृष्णलाई प्रश्न गरेका थिए भने गीताको जन्म हुँदैन थियो। प्रश्नले नै सुशासन कायम गराउन पनि मद्दत गर्छ। प्रश्न आफैमा आधा उत्तर हो। यी सबै कुराले गर्दा प्रश्न आवश्यक हुन्छ। प्रश्नबाट हिजो म गर्थेँ भने आज म प्रश्नबाट भाग्ने कामै छैन, म प्रश्नबाट भाग्दिनँ,
टु the point कुरा गर्नको लागि तयार हुनुहुन्छ, जसले जहाँबाट पनि प्रश्न गरे त्यसको जवाफ त यता दिनुहुन्छ।
तयार छु म त्यसमा। छु त्यतिखेर म दिन्छु।
हिजो राजीव खत्रीले गाली गर्यो भन्थे, तपाईँ अब गाली खान तयार भएर आउनुभयो?
होइन, हिजो पनि मैले गाली नखाएको कहाँ र, गाली त खाएको थिएँ मैले पनि।
थाहा त आयो
थप गाली खाँदै हुनुहुन्छ नि त।
होइन, पक्कै पक्कै होइन, गाली ताली दुइटै कुरा हुन्छ। मेरो प्रयास राम्रो गर्नेमा हुन्छ, राम्रो गर्नेमै हुन्छ। किनभने हिजोको दिनमा पनि मैले मेरो पत्रकारितामा मैले जुन कर्म गर्दाखेरि मेरो न्युज 24 टेलिभिजनले दिने पैसा बाहेक मैले एक रुपियाँ कतैबाट मेरो खातामा जम्मा भएन भनेदेखि मेरो त्यो भनेको त्यो मेरो कर्म हो नि त, मैले गरेको कर्म हो नि त। भनेपछि आजको दिनमा पनि मैले राम्रै कर्म गर्ने प्रयास रहन्छ मेरो। तर कुरो के हो भने गाली भन्ने कुरा त फेरि स्वाभाविक रूपमा कोही व्यक्तिहरू जिब्रोमा नुन राखेर चाख्न त आइहाल्छन् नि, आउँदैन नि त। जिब्रोमा नुन राखेर चाख्न आउनेसँग त मैले गाली खानै पर्छ नि।
अब
तर तपाईँलाई अब प्रहार पनि हुनेवाला छ है, किनकि तपाईँले जसरी हिजोको दिनमा झोले भन्नुहुन्थ्यो, पार्टीका चाहिँ विभिन्न खालका ट्यागहरू दिनुहुन्थ्यो, आजबाट तपाईँलाई पनि तिनै पात्रहरूले अब झोले भन्न सक्ला या फेरि अन्य कुराहरू भन्न सक्ला, त्यसलाई पचाउन तयार हुनुहुन्छ है?
हुन्छ, म तयार छु र तयार छु र म झोले पक्कै भन्दिनँ, म कार्यकर्ता चाहिँ बन्छु।
कार्यकर्ता बन्नुहुन्छ।
कसको भन्नु
विचारको बन्दकीमा राख्ने छैन है। आवाज विचार कसैलाई जिम्मा लगाएर मेरो आवाज दबाउने छैन। त्यस कारणले त्यो नभइसकिसकेपछि म कार्यकर्ता
जस्तो ठ्याक्कै
कार्यकर्ता कसको?
हुन्छु।
झोलेको मापदण्ड चाहिँ के तपाईँको नजरमा?
म मापदण्ड भनेको विचारलाई बन्दकी राख्नु हो, जसले जे भन्छ त्यसमा होमा हो मान्नु हो, आफ्नो विवेकलाई शून्य बनाउनु हो, त्यति हो।
त्यसो भए तपाईँहरूको सभापति, अब त तपाईँहरूको सभापति भन्दा फरक नपर्ला, रवि लामिछाने जसरी थुनामा हुनुहुन्छ र उहाँलाई चाहिँ अब भोलिको दिनमा न्यायालयले के गर्ला नगर्ला, आजको दिनमा तपाईँले अब उहाँको कार्यकर्ता भएर हेर्दै गर्दा, उहाँको नेता भएर हेर्दै गर्दाखेरि के देख्नुहुन्छ? वास्तवमा कतिको राजनीतिक प्रतिशोध हो, न्यायिक प्रतिशोध हो, के देख्नुहुन्छ?
अब यसो हो, त्यसमा सिधा कुरा हो। हिजो टेलिभिजनमा मैले बसेर काम गर्दाखेरि टेलिभिजनमा ब्यालेन्स हुन्छ होइन, त्यसभित्रका सबै कुराहरू हुन्छन् भनेर पत्रकारिता ब्यालेन्समा बसेर मैले गर्नुपर्ने कुरा हुन्थ्यो, एबिसीमा रहेर गर्नुपर्ने कुराहरू हुन्थ्यो। ती सबै कुराको मापनमा राख्दा त रवि लामिछानेलाई मैले निर्दोष हो भनेर त्यो लाइनबाट म कुरा गर्थेँ भने आज त म त रासोपाभित्र आएको छु भनेदेखि अब त्यसमा तपाईँ अनुमान गर्नुहोस् न, हिजोको दिनले मैले पुष्टि गरेका कुराहरू, मैले जहाँ जहाँ मेरो अध्ययनले मलाई जे चिज भन्यो त्यो चिजमा आजको दिनमा त झन् अडिग हुन्छु नि, स्वाभाविक हो नि होइन।
नेता हुनुहुन्छ। त्यसो भए यो राजनीतिक प्रतिशोध कि न्यायिक प्रतिशोध?
राजनीतिक प्रतिशोध हो, न्यायिक प्रतिशोध त्यसपछि जोडिन्छ, किनभने न्याय र राजनीति गिजोलिएको अवस्था हो नि त नेपालमा त अहिले होइन। न्यायालयमा न्यायाधीशहरू कुन तवरबाट नियुक्त हुन्छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएको, लुकाउनु पर्ने कुरा होइन त्यो विषय। त्यस कारणले कतिपय कुराहरू त्यसरी गिजोलिन्छन्। र रवि दाईको सन्दर्भमा चाहिँ मैले भन्नुपर्ने कुरा यति हो कि उहाँलाई पहिलो राजनीतिक न्यायको आवश्यकता छ, त्यसपछि कानुनी न्यायको आवश्यकता छ।
तर अहिले त सरकारमा उहाँहरू हुनुहुन्न, अहिले नयाँ सरकार छ, नयाँ सरकारबाट देश अगाडि बढ्दैछ।
ठिक छ।
त्यसो भए तपाईँले अहिलेको अवस्थामा हेर्दै गर्दा चाहिँ न्यायालयकै दोष देख्नुहुन्छ कि के देख्नुहुन्छ?
होइन, म दोष त म भन्दिनँ, उहाँहरूको प्रक्रिया होला। नेपालमा ढिला सुस्ती छ न्यायमा भनिन्छ, एउटा भनाइ पनि छ, ढिलो न्याय दिनु पनि अन्याय गर्नु हो। त्यस कारणले सायद चाँडै न्याय उहाँले पाउनुहुन्छ होला।
तर पेशी सरासरै छ, सुनवाई भएको छैन। बिहिबार कतिवटा बिहिबार कुर्ने हो तपाईँहरूले?
सम्भवतः अब भोलि पनि छ क्या र, भोलि भन्न कटला।
अब तपाईँ निर्वाचनमा चुनाव लड्नुभयो भने केपी शर्मा ओली, गगन थापा।
हस् हस्। झापा मेरो होइन, म काठमाडौँको हो, म गगन थापा त योभन्दा अगाडिको मतदाता हो। अब बाँकी रह्यो अब म राजसभामा उहाँको मतदाता चाहिँ हुन सकिनँ। हस्, धन्यवाद।
तपाईँ कम्पिटिटर हो
भनेको काठमाडौँ 4बाट तपाईँ चुनाव लड्न तयारी गर्दै हुनुहुन्छ।
होइन, त्यो विषयमा त मलाई भोलि यहाँबाट जे सरी माफ गर्नु होला, जे सुझाव मैले पाउँछु त्यही अनुसार गर्छु।
अनि तपाईँको व्यक्तिगत मनसाय बुझेको,
व्यक्तिगत मनसाय त मलाई त अब राजनीति गर्न आइसकेपछि माओले पनि भनेका छन् नि, सत्ता भन्छन् नि त होइन। त्यो त राजनीति गरिसकेपछि चुनावमा उठाउँ, अझ मैले जे सोचेको छु फोहोर सफा गर्ने ठाउँमा म पुगौँ भन्ने त स्वाभाविक रूपमा त्यो लागिहाल्छ नि।
तपाईँको भ्यू पोइन्ट फेरि केपी शर्मा ओली र यता गगन थापा होइन?
होइन, त्यो आफ्नो बुझाइ हुन्छ। अहिले त्यो नहुनु, दुइटै नहुन सक्छ, दुइटै नहुने पनि कुरा सम्भावना छ।
फेरि राजनीतिमा रहँदै गर्दाखेरि रविजी बाहिर रहँदै गर्दा उहाँले के भन्नुभएको थियो भने म अभिमन्यु होइन, चक्रव्यूहमा म फस्दिनँ।
हस्,
तर अहिलेको अवस्थामा चाहिँ के देखिन्छ? वास्तवमा रवि लामिछाने चक्रव्यूहमा फसिसकेका छन्?
फस्नु भएको होइन, अझै निस्किने ठाउँहरू छन् नि त, समय छ नि त, समय छ।
उहाँ बिना चुनाव होला?
मैले म
रासोपाको चुनावमा जाने सम्भावना देख्नुहुन्छ उहाँ बिना?
उहाँ बिना रासोपा चुनावमा जान्छ कि जाँदैन भन्ने कुरा रासोपाले गर्ने निर्णय कुरा हो। म त भर्खर आएको छु होइन, भोलि उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यसपछि यो कुरा हुन्छ। एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने यहाँ अहिले सानसानो समूहले सरकारलाई धम्क्याएर चुनावको विरुद्धमा जान्छु भन्दा रासोपा अहिलेको लागि चाहिँ सबैभन्दा चुनावको लागि तयार भएको पार्टी र एक नम्बर पार्टी बन्ने सम्भावना रहेको पार्टी, सबै कुराले सम्भावना भएको पार्टी बाहिर रहेर निर्वाचन यदि रासोपाले बहिष्कार गर्यो भने के होला त्यो अनुमान तपाईँ नै गर्नुहोस्।
भनेको
हस् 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 हस्,
रविको जेल नै मुख्य एजेन्डा हुन्छ रासोपाको।
मलाई थाहा छैन, त्यो त पार्टीले गर्ने निर्णय। म त व्यक्तिगत हिसाबले भनेको मात्रै हो, अहिले मैले व्यक्ति राजीवले भनेको कुरा अहिले चाहिँ है।
भोजराज थापालाई कहिले ल्याउनुहुन्छ? भोजराज थापालाई कहिले ल्याउनुहुन्छ?
हस् हस्, त्यो मैले भन्दा म त मेरो साथी हो, उहाँलाई त म भोलि नै जाउँ भन्छु।
भोजराज थापालाई अघि भनिसक्नु भयो तपाईँ त नजिक निकट
अब के गर्नुहुन्छ उहाँले, सम्भावना देख्छु, सम्भावना देख्छु, देख्छु।
के छ उहाँको सल्लाह सम्भावना छिटै निर्वाचन अगाडि नै?
हजुर, हस् हस्, धन्यवाद।
मेरो नाम रासपा अन्सारी छ,
रासपा अन्सारी।
रासपा अन्सारी छ।
रासपा अन्सारी, तपाईँलाई आज यहाँको माहौल देखिरहँदाखेरि तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
अब मिडिया पत्रकार साथी यो बुझ्नुपर्छ, एक सिट बढ्यो, बढिसक्यो, बढिसक्यो,
एक सिट बढिसक्यो तपाईँहरूको, तपाईँहरू फिक्स हुनुहुन्छ उहाँले एक सिट ल्याउनुहुन्छ भनेर।
100को पर्सेन्ट 100 एक सिट बढिसक्यो।
उहाँले कहाँबाट दिँदै हुनुहुन्छ त उम्मेदवारी? त्यसो भए
जहाँबाट नेपाल राज बढे जहाँबाट पनि चाहिँ उहाँले भाग लिँदा भने उहाँको जित हो होइन, एक सिट बढ्यो सेवर छ।
तपाईँहरूले यसो भनिराख्दाखेरि तपाईँहरूले कति सिट ल्याउनुहुन्छ ठ्याक्कै यो निर्वाचनमा?
यो हाम्रो चाहिँ आँकडा छ, हामी 100को पारमा जान्छौँ,
100 भन्दा माथि जानुहुन्छ तपाईँहरू।
100 भन्दा माथि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ।
के छ आधार त्यसको?
एकदमै बिल्कुल 3 करोड जनताले त निहालिसकेछ त। यो विपक्षी जुन सरकार छ नि त, तपाईँको विपक्षी सरकारले जस्तो कारनामा गर्यो नेपालमा होइन, त्यो कारणले गर्दा अब यो जनताले तजबिज गरिसकेछ यिनीहरूको विकासको प्रति, यिनीहरूको निकासको प्रति होइन। यति राम्रो विकास गरे, यति राम्रो निकास गरे कि आज चाहिँ बिचराहरू चाहिँ बेरोजगार बनेर युवाहरू बसिसकेछन् होइन। त्यो कारणले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र यो देशमा विकल्प हो र राष्ट्रिय स्वतन्त्र पार्टी अबको चुनावमा उसैको जित हो र माला हामी लगाएर नै छाड्छौँ।
रासपालाई त सहकारी ठगी पार्टी हो भन्छन् त अनि जनता।
लौ हेर, ठग भन्न त अब त उनीहरू चाहिँ के को हो, राष्ट्रिय स्वतन्त्र पार्टी ल ठिकै छ, ठगै हो, देशद्रोही हो होइन। त छानबिन समितिले चाहिँ उहाँको बारेमा त भनिसकेछ, यहाँको त प्रमाण केही पनि देखिएको छैन, यहाँको संलग्नता केही पनि देखिएको छैन।
प्रमाण केही देखिएको छैन भने उहाँलाई किन राखिरहेको छ त?
यहाँ त यो त नेपालको अन्धा कानुन धमधुसर राज हो। नेपाल भनेको कानुन अन्धा कानुन धमधुसर राज हो। उनीहरू तिनवटा यहाँ नेपालमा तिनजनाले मात्रै न्याय छ अहिले, किनकि एउटा चाहिँ तपाईँको चाहिँ प्रचण्ड माओवादीको र एमालेको, काङ्ग्रेसको मात्रै न्यायालय हो।
तपाईँहरूको भनाइ प्रतिशोध साधिएको हो त्यसो भए रवि लामिछानेमाथि।
प्रतिशोधै हो। किनकि रविजीको जहिले पनि उहाँको पेशी टलिरहन्छ होइन, जहिले पनि पेशी टलिरहन्छ। के उहाँको चाहिँ मिसिल के यमराजजीको पासमा छ? मिसिल आउँदै आउँदैन।
तपाईँ कोसँग लड्न र भिड्न अनि जित्न सक्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त, त्यो त होला नि त।
होइन, तपाईँकै प्रश्न अनुसार पार्टीले टिकट दियो अनि यो ठाउँमा लड भन्यो भनेदेखि त अब त्यो कुन ठाउँको टिकट हो, त्यो ठाउँमा को को नेता हुन्छन् भन्ने त अहिले त निर्क्यौल हुने कुरै नै होइन नि। यहाँ तपाईँको कुनै यो संसदीय निर्वाचनमा त पहिला एउटा निर्वाचन क्षेत्रबाट उठेको मान्छे पछि अर्को निर्वाचन क्षेत्रमा पनि जान सक्छ होइन। त्यस कारणले चाहिँ अहिले नै यो नेता हुन्छन् भन्ने होइन। तर कुरा चाहिँ के हो भनेदेखि रासोपाको हरेक उम्मेदवार, म मात्र होइन, हरेक उम्मेदवारले चाहिँ यो देशको ठुलो दल भनिएका ठुला ठुला नेताहरूलाई चुनावमा पछार्नै पर्छ।
रवि लामिछाने जेलभित्रै हुँदै गर्दा पनि रासोपाले चुनावमा जान सक्छ, जान्छ?
उहाँ सकभर चुनावभन्दा अगाडि नै जेल बाहिर आउनुपर्छ भन्ने कुरा हो। तर यो न्यायिक प्रक्रिया भएको भएर म त न्यायाधीश त होइन, मैले अहिले नै केसको रफादफा त यहाँबाट गर्न सक्दिनँ। तर जो टिमले चाहिँ यो होल कुराहरू हेरिरहनु भएको छ उहाँहरूले एकदम स्ट्रङली फाइट गरिरहनु भएको छ भन्ने बुझेको छु।
मेयरमा हारेकी रन्जु दर्शना सांसद ठ्याक्कै बन्नुहुन्छ यसपालि होइन? शुभकामना।
मेयरमा उपविजेता भएकी रन्जु दर्शना, जसले चाहिँ वैकल्पिक राजनीतिलाई चाहिँ नेपालमा स्थापना गर्नको लागि चाहिँ ठुलो काम गर्यो होइन।
तर हार त हारै हो नि होइन? हार त हारै हो नि, यसलाई के बुझ्ने?
तपाईँले हार भन्नुहोस्, त्यसलाई उपविजेता भन्नुहोस्, जे भन्नुहोस्, यो चाहिँ हेर्ने र बुझ्ने आफ्नो आफ्नो तौर तरिका हो होइन। एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ एउटा चुनावमा हार्यो भन्दैमा अर्को चुनावमा चाहिँ फेरि हार्नुपर्छ भन्ने पनि कहीँ लेखेका छैन होइन।
होइन, हामी त त्यतिको शुभकामना दिइरहेछौँ नि।
त्यस कारणले यो चाहिँ राजनीति भनेको आजको भोलि नै सबै कुरा हुने कुरा पनि होइन, हुने ठाउँ पनि होइन। आफ्नो एजेन्डा सेटिङ कतिको स्ट्रङ छ, आफू कतिको निरन्तरता रूपले लागिरहेको छु र जनतासँग कतिको छु भन्ने कुराले निर्धारण गर्छ।
पार्टी कतिको बलियो बन्दैछ चुनावको सङ्घारमा,
पार्टी कमजोर भएको तपाईँहरू यति धेरैजना त यहाँ उपस्थित हुनुहुन्थ्यो जस्तो त मलाई लाग्दैन।
अनि तपाईँलाई ट्याकल गर्नको लागि त फेरि अरू पार्टीहरू पनि त आइरहेछन्।
पार्टी बलियो नै छ, हेर्नुहोस्, पार्टी बलियो नै छ। अरू पार्टीहरू, ए बाबा, यो बहुदलीय प्रणालीमा अरू पार्टी नै नभइकन हामी मात्र हुन्छौँ भन्ने परिकल्पना त गर्नु नै भएन नि, त्यो त उल्टो परिकल्पना हुन्छ। हुन्छ नि त, अरू पार्टी हुन्छन् र अरू पार्टीसँग दमदार रूपले कम्पिटिसनमा गएर हामीले जिते पो अनि जितको मजा आउँछ त। त्यस कारणले अरू पार्टी पनि आउनुपर्छ, प्रतिस्पर्धामा भाग लिनुपर्छ र भाग लिइरहँदाखेरि चाहिँ उहाँहरूले गरेको जुन गल्ती छ त्यो गल्तीको, त्यो चोटको भरपाई चाहिँ भोटबाट हुनुपर्छ।
नेकपा एमालेको फेरि पनि नेतृत्वमा केपी शर्मा ओली आउँदै हुनुहुन्छ, के छ तपाईँको टिप्पणी यसमा?
उहाँलाई अब पहिला त भाद्र 23मा जुन उहाँ प्रधानमन्त्री भइरहँदाखेरि चाहिँ 22 जना भन्दा बढी युवाको कम्मरमाथि गोली राज्यको तर्फबाट चलाइएर सबैजना मर्न पर्यो।
शुभकामना छ कि के छ?
त्यसको अहिले पनि कहीँबाट पनि श्रद्धाञ्जली भाव, कहीँबाट पनि दुःख भाव आएको छैन। त्यस कारणले धेरै अपेक्षा उहाँबाट गरिँदैन। अहिले पनि भाद्र 23 को कुरा गर्यो भने भाद्र 24मा सबै कुरा जलाए भन्ने मात्र भन्नुहुन्छ उहाँले, जबकि भाद्र 23 नघटेको भए 24 आउँदैन थियो भन्ने कुरा सम्पूर्ण जनताले बुझिसकेको अवस्था छ। उहाँको पार्टीका ठुला ठुला उहाँकै समकक्षीहरूले अब चाहिँ हामी एक्टिभ पोलिटिक्स गर्दैनौँ भनिरहँदाखेरि उहाँले त्यो देख्नु भएको छैन। उहाँले जुन लगाइरहनु भएको चस्मा छ त्यसबाट त्यो कुराहरू केही देखिएको छैन। पोलिटिक्सबाट एक्जिट पोइन्ट पनि बनाउनुपर्छ भन्ने कुरा त उहाँले त सुन्नु नै सक्नुहुन्न, त्यो सुन्नु पनि हुन्न र उहाँ त्यसै गरी आइ पनि रहनु भएको छ। उहाँलाई समर्थन गर्ने राम्रै हुङ्कार सहितका त्यहाँ व्यक्तित्वहरू पनि हुनुहुन्छ, गर्नुहोस्। अब यहाँहरूलाई त्यो गर्नको लागि आफ्नै दलको विधान पनि पटक पटक संशोधन गर्ने अधिकार पनि छ, त्यो पनि गरिसक्नुभयो। 70 वर्षको हदम्याद पनि अर्काको लागि हो, आफ्नो लागि होइन। के भन्ने, भन्नको लागि कुनै ठाउँ नै छैन उहाँलाई। त्यस कारणले जे गर्नु छ गरिरहनु भएको छ। चुनावको बेला चाहिँ जनताले गरेर देखाउँछन्, यति भन्न चाहन्छु।
नोखु कारागारमा रवि लामिछानेलाई भेट्नेहरूको लर्को कविदेखि रविसम्म, कविदेखि चाहिँ कलाकारसम्म, त्यसपछि झाँक्रीदेखि डाक्टरसम्म, न्यायाधीशदेखि वकिलसम्मको भेटघाट बाक्लो छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? कुनै स्वार्थले भेटिरहेका छन् मान्छेहरू कि रविलाई साँच्चीकै नैतिक रूपले समर्थन गर्नको लागि भेटिरहेका छन्? कसरी हेर्नु भएको छ?
नैतिक रूपले समर्थन गर्नलाई नै भेटिरहनु भएको भन्ने लाग्छ र भेटिरहनु भएको व्यक्तिहरू पनि अहिले गहिले व्यक्तित्वहरू हुनुहुन्न, जसले चाहिँ देशको कानुन बुझ्नु भएको छ, न्याय बुझ्नु भएको छ, उहाँहरू बुझिरहनु भएको छ, उहाँहरूले गएर भेटिरहनु भएको छ र भेटिरहेर चाहिँ यो प्रतिशोध धेरै भयो, तपाईँ त वैकल्पिक राजनीतिलाई यसरी मूलधारमा लिएर आउने व्यक्ति यस्तो नहुनु पर्ने, के सोचिरहनु भएको छ, स्वास्थ्यको ख्याल राख्नुहोला।
काङ्ग्रेसको नेता हुनुहुन्छ नि त्यहाँ।
यसरी चार दिवार चार यो पर्खालभित्र बसिरहँदाखेरि पनि बाहिर चाहिँ तपाईँले देखेका सपनाहरू पुरा गर्नको लागि अरू साथीहरू हुनुहुन्छ भनेर उहाँलाई इन्करेज पनि गरिरहनु भएको छ। त्यो पोजिटिभ कुरा हो।
विवेकशील साझा पार्टीबाट राष्ट्रसभामा आउनुभएका तपाईँ प्रभावशाली नेतृत्वहरूले कति सिट पाउन सक्ने, तपाईँहरूलाई कति ठाउँबाट चाहिँ सरी कति ठाउँबाट उम्मेदवार उठाउन सक्ने सम्भावना कति, हिसाब किताब के छ?
हामीले त्यस्तो हिसाब किताब गरेर आएको नै होइन। यो म फेरि पनि क्लियर पार्न चाहन्छु, तपाईँहरूलाई एकीकरण घोषणाको दिनको क्ल्यारिटी नभएको हुनसक्छ, फेरि पनि क्लियर पार्न चाहन्छु, त्यो हिसाब किताब गरेर यहाँ आएको होइन। यहाँ वैकल्पिक राजनीतिको सूत्रधार उज्जवल थापा हुनुहुन्छ र उहाँले जुन अभियानहरू सञ्चालन गर्नुभयो, उहाँले जुन सुसंस्कृत राजनीतिको बिउ स्थापना गर्नुभयो, त्यसलाई चाहिँ रास्वपाले स्वीकार गर्ने कि नगर्ने भन्ने प्रश्न पहिलो प्रश्न थियो र त्यही प्रश्नको उत्तरमा चाहिँ होइन हामी स्वीकार गर्ने भन्ने आइसके पछाडि हामीहरू रास्वपासँग चाहिँ एकीकरणमा आएका हौँ।
ल अन्तिममा रास्वपा भनेको right man in right place, क्षमताको कदर गर्ने पार्टी हो, नयाँ धार नयाँ विचारको सुरुवात गर्ने मान्छे पार्टी हो भनेपछि तपाईँ त आफैमा सक्षम नेत्री पनि हुनुहुन्छ, सँगसँगै तपाईँ विवेकशील साझाका सबै नेत्री त्यस्तै हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ केन्द्रीय विभागमा अथवा कुनै पनि जिम्मेवारी पनि दिएको छैन, तपाईँ पदलाई धेरै भागभन्डा अथवा पदको हिसाब किताब गरेर आएन भनेर कस्तो मिठो त कुरा गर्नुहुन्छ, त जति मिठो कुरा गरे पनि तपाईँको जिम्मेवारी त हुनुपर्छ नि, पर्दैन?
होइन, यो मलाई भन्दा बढी तपाईँलाई पोलिरहेछ होइन, मलाई यसले चाहिँ हाँसो पनि लागिरहेछ, साँच्ची भने मलाई हाँसो पनि लागिरहेछ, किनभने हाम्रो एकीकरणको यो फाइनल प्रक्रियाहरू अझै हुँदै पनि छन् होइन, र हामी चाहिँ कुनै पनि विभागीय रूपमा काम गऱ्यौँ अथवा कुनै कार्यदलमै काम गऱ्यौँ भने पनि काम गरेर देखाउनेमा चाहिँ बढी बिलिभ गर्छौँ, बाचा कम काम बढी।
मलाई होइन।
हामीले विवेकशीलबाट यही सिकेरै आएको हो। त्यस कारणले अहिले इलेक्सनको माहौल अलिक बढी भइरहेको भएर सबैजना हामी त्यसैमा केन्द्रित भइरहेको भएर पनि यो तपाईँहरूले नदेखिरहनु भएको होला। तर त्यस्तो चित्त नदुखाउनुहोस्, चाँडै नै हामीले पनि कुनै न कुनै रोल लिएर काम गरेको देख्नुहुन्छ। अनि काम गर्नको लागि चाहिँ कुनै विभागको प्रमुख नै हुनुपर्छ, कुनै कार्यदल नै हुनुपर्छ भन्ने पनि अलि अलि लाग्दैन है मलाई चाहिँ।
अन्तिममा चाहिँ तपाईँ फागुन 21 को अन्तरिम चुनावमा चाहिँ तपाईँ कहाँबाट त भएन फिक्स होइन, तर तपाईँ उम्मेदवार त उठ्नुहुन्छ नि पक्कै पनि, यो हो कि होइन?
मलाई उम्मेदवार उठ्नलाई इच्छा छ, मैले यति भने।
इच्छा छ पार्टीले त्यसलाई अब कसरी हेर्छ भन्ने कुरा होइन।
हजुर हजुर, हस्, thank you.
Thank you so much.
तपाईँहरूलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
तपाईँहरू एउटै ड्रेसमा आउनु भएको छ आज, तपाईँहरू जेनजी पनि हुनुहुन्छ होला सम्भवतः, होइन?
हजुर,
यो रासपाको यो क्रेज अब अहिले बढिरहेछ दिनदिनै, तपाईँहरू के छ, उम्मेदवारी दिनुभएको छ कि?
यस्तो प्रश्नको लागि धन्यवाद। भन्दै गर्दाखेरि यसो हेर्दै गर्दाखेरि चाहिँ अलिक कलिलो उमेर, काँचो हुन् कि आला काँचो हुन् कि भन्ने जस्तो चाहिँ विचार चाहिँ आउन सक्छ, त्यो स्वाभाविक पनि हो। अनि राजनीतिमा आउनको लागि छ्याप्पै हाम फालिहालौँ भनेर पनि त्यस्तो के हतार गरिरहेको होला, के मरिहत्ते गरिरहेको होला भन्ने तरिकाले पनि कति धेरैको चाहिँ बुझाइ मैले देखेँ होइन। अब एक हिसाबले भन्नुपर्दाखेरि के छ भने माहौल के बनिरहेको छ भने एउटा जेनजीको डिमान्ड पनि भइरहेको छ। जति पनि राज्य संयन्त्र सबै मिलेर भ्रष्टाचार हुन्छ नि, एउटा सिस्टम पुरै, एउटा सिस्टम प्रणाली नै भ्रष्ट भइसकेपछि, सिस्टम पुरै नै करप्टेड भइसकेपछि त्यसको बुलन्द आवाज उठाउनुपर्छ भनेर जुन तरिकाले अहिले रिसेन्टली भएको जुन विस्फोट जुन जेनजीको तर्फबाट निस्कियो त्यसलाई पनि मध्यनजर गरेर र जेनजीले जुन आँट गरेर जसरी चाहिँ उनीहरूलाई छातीमा ताकी ताकी जुन तरिकाले चाहिँ गोली हानिएको थियो त्यसलाई चाहिँ अब भएन, अब जेनजीहरू चाहिँ अगाडि बढ्नुपर्छ। एकदम छोटो समयमा नेपालको एउटा इतिहास नै बन्यो होइन, ऐतिहासिक तरिकाले नै नेपालमा चाहिँ एउटा ठुलो एउटा परिवर्तन चाहिँ हामीले छोटो समयमा देख्न पायौँ। त्यसको लागि चाहिँ जेनजीको जुन योगदान रह्यो त्यसलाई पनि कदर गर्दै चाहिँ सम्पूर्ण माथिदेखि नै जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन दस्तावेज रहेको थियो त्यहाँनिर पनि जति पनि जेनजीहरूको जति पनि मागहरू रहेको छ अहिलेको, त्यो मागहरूलाई चाहिँ पहिलेदेखि नै सुनवाई भएको र जुन माग चाहिँ अहिले हाम्रो जेनजीको तर्फबाट उठाइरहेको छ त्यो जेनजीको मागहरू र अनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सबै कुराहरू चाहिँ फ्युजन भएको देख्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ जेनजीलाई पनि इन्भल्भ हुनुपर्छ, जेनजीको पनि सहभागिता हुनुपर्छ, पार्टिसिपेसन हुनुपर्छ भन्ने तरिकाले अगाडि बढ्दै गर्दाखेरि चाहिँ आज हामी सबैजना not only Gen Z, एकदम सबै क्षेत्रका विज्ञहरू भएर चाहिँ सबैजना एउटा राष्ट्रिय स्वतन्त्र पार्टी पवित्र घन्टी घरमा जोडिने एउटा क्रम जारी रहेको छ। देश पुरै घन्टीमय भएको चाहिँ मैले महसुस गरेको छु। अगाडि दिनहरूमा चाहिँ एकदम आशा गर्छु राम्रो हुनेछ, देश बन्नेछ भन्ने तरिकाले चाहिँ आशा गर्न सकिन्छ। धेरै।
लामिछानेज्यूको पृष्ठभूमि हेर्ने हो भने पत्रकारिता नै हो होइन, र त्यही लाइनबाट चाहिँ आम जनताको एउटा आवाज बोलेर चाहिँ अझ त्यो बाहिर सडकबाट र एउटा मिडियाको माध्यमबाट मात्रै चाहिँ त्यो आवाज चाहिँ जनता माझको एउटा चाहिँ निर्णायक आवाज बन्न सकेन र म त्यो आवाज बन्नु पर्छ र निर्णायक आवाज बन्नुपर्छ भन्ने एउटा निर्णय उहाँले लिनुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, उदय भयो। र विशेष भनौँ यो पत्रकारिता जगतबाटै आएको पार्टी भएकोले गर्दा यहाँ विशेष त पत्रकार, कलाकार, विशिष्ट व्यक्तिहरू, डाक्टर होइन र विभिन्न पेसामा अवगत भएका व्यक्तिहरू, विद्वान जो हुनुहुन्छ त्यसको लागि म केही गर्छु, देशलाई चाहिँ माथि उठाउँछु, देशको भविष्य चाहिँ अब युवाले बनाउँछ भन्ने एउटा युवा केन्द्रित पार्टी पनि बनेको छ र जसले देशको भलाइ चाहन्छ त्यो व्यक्तिहरूले रासोपामा आउँछ र रासोपा जनताको पार्टी हो। यो सक्षम जनताहरू यसमा चाहिँ आबद्ध भइरहनु भएको छ। हामी एकदम उत्साहित छौँ।
भनेपछि जेनजीहरू पनि उत्साहित हुनुहुन्छ तपाईँहरू यो पार्टीमा प्रवेश गर्न पाउनु पर्दा, यहाँ आएर तपाईँले केही कन्ट्रिब्युसन दिनु पाउँदा तपाईँ यहाँ खुसी हुनुहुन्छ?
हजुर, एकदमै। हजुर, एकदमै। म हेर्ने हो भने विगत अगाडिदेखि नै मेरो पृष्ठभूमि हेर्ने हो भने सामाजिक अभियन्ताको नामबाट पनि म आइरहेको हो होइन। हामीले विभिन्न भ्रष्टाचार, व्यथिति, अत्याचार र महँगी जस्ता होइन देशमा त्यो खालको विपदको अवस्थामा चाहिँ सडकमा कोही प्रतिपक्ष भएर बोल्थ्यो भने सामाजिक अभियन्ता लगायतको भूमिकाबाट हामी बोल्थ्यौँ। जस्तो म मेरा प्रिय मित्रहरूलाई सम्झन्छु र हामीले केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुने बेलै, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुने बेला रवि लामिछाने राष्ट्रिय सभागृह अगाडि जाँदा भोलिन्टियर भएर हामी रवि लामिछानेको चाहिँ लागि हामीले चाहिँ त्यो खालको वातावरण पनि मिलाएका थियौँ र उहाँलाई साथ पनि दिएका थियौँ हामीले। र जब जब रवि लामिछानेलाई प्रतिशोध हुन थाल्यो, जब जब पुराना राजनीतिक दलहरूबाट चाहिँ उहाँलाई आक्रमण हुन थाल्यो र त्यो अवस्थामा पनि हामी पार्टीमै नलागे तापनि हामी व्यक्तिगत विचारले र व्यक्तिगत को हिसाबले हामी चाहिँ रवि लामिछाने चाहिँ व्यक्ति राम्रो हुनुहुन्छ, रवि लामिछाने जस्तो नेता चाहिँ देशलाई आवश्यकता छ र उहाँलाई चाहिँ प्रतिशोध साधिएको हो र उहाँलाई दबाउन हामीले दिनु हुँदैन। हामी जस्ता नागरिक चाहिँ सडकमा आउनुपर्छ।